नमस्ते, the deep डाइभको यो नयाँ श्रृङ्खलामा सबैलाई स्वागत छ। आज हामी नेपाली राजनीतिको सबैभन्दा पुरानो पार्टी नेपाली कांग्रेसभित्र मच्चिएको भुइँचालोबारे कुरा गर्दैछौँ। एकातिर हुनुहुन्छ पार्टी सभापति शेरबहादुर देउवा अनि अर्कोतिर उनकै दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा। उहाँहरू बीचको टकराव यति बढेको छ कि अब प्रश्न उठ्न थालेको छ कि कांग्रेस फुट्छ। र आजको हाम्रो छलफलको मुख्य प्रश्न पनि यही हो, नेपाली कांग्रेसको त्यो चुनाव चिन्ह रुख र चार तारे झण्डा आखिर कसको पोल्टामा पर्ला? के पार्टी साँच्चै विभाजनको संघारमा छ त? हाम्रो यो विश्लेषण नेपाल टाइम्समा प्रकाशित एउटा विस्तृत रिपोर्टमा आधारित छ, जसले यो सङ्कटको कानुनी र राजनीतिक पक्षलाई केलाएको छ। ल, अब यो विषयलाई अलिक गहिराईमा गएर हेरौँ न। हालै सभापति देउवा र दुई महामन्त्रीहरूबीच करिब 45 मिनट लामो एउटा बैठक बस्यो, तर त्यसले कुनै निकास दिन सकेन। किन यस्तो भयो?
त्यो बैठक नै यो सङ्कटको मतलब एउटा टर्निङ पोइन्ट जस्तो देखिन्छ। बाहिरबाट हेर्दा सामान्य वार्ता जस्तो लागे पनि भित्र महामन्त्रीहरूको पक्षले केही निकै कडा र स्पष्ट प्रस्तावहरू राखेको थियो।
कडा प्रस्तावै?
हो, उनीहरूले दुईवटा मुख्य विकल्प अघि सारे। पहिलो र सबैभन्दा सिधा कुरा, सभापति देउवाले राजीनामा दिएर पार्टीको कार्यकारी भूमिकाबाट पूर्ण रूपमा अलग हुनुपर्ने।
राजीनामाकै माग? यो त सिधै आउट भने जस्तै भयो नि।
हो, एक किसिमले हार्ड एक्जिट जस्तै।
अनि सभापति देउवाको प्रतिक्रिया के थियो त?
उहाँ अहिले नै पार्टी राजनीतिबाट विश्राम लिने पक्षमा देखिनु भएन।
अनि दोस्रो विकल्प के थियो? केही नरम थियो कि?
दोस्रो विकल्प अलि सम्मानजनक बहिर्गमन जस्तो सुनिन्छ। यदि राजीनामा नदिने हो भने देउवाले आउँदो चुनावमा उम्मेद्वार नबन्ने घोषणा गरेर राजनीतिक रूपमा निष्क्रिय भइदिने। मतलब उहाँ पार्टीको सम्मानित नेता रहनुहोस्, तर अब नेतृत्व नयाँ पुस्तालाई छोडिदिनुहोस् भन्ने स्पष्ट सन्देश थियो।
तर देउवा त देउवा नै भइहाल्नुभयो। उहाँले यी दुई मध्ये कुनै पनि मान्ने कुरा भएन होला।
भएन। स्रोतले के भन्छ भने उहाँको जवाब पनि उत्तिकै कडा थियो। उहाँले अहिले नै राजनीतिबाट विश्राम लिने कुनै सोच नभएको स्पष्ट पार्नुभयो। उल्टै उहाँले महामन्त्रीहरूलाई नै तपाईहरू निष्क्रिय रहनुहोस् भन्ने आशयको जवाब दिनुभएछ।
ओहो, भनेपछि त वार्ता अघि बढ्ने ठाउँ नै रहेन।
रहेन। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा, चुनावको टिकटमा सभापति बाहेक अरूको पनि हस्ताक्षर हुनुपर्छ भन्ने बटम लाइनमा पनि सहमति हुन सकेन।
भनेपछि त्यो मुद्दाले पनि कुरा बिगार्यो।
हो, त्यसले सिधै सभापतिको शक्तिमा कटौती गर्ने प्रयास गरेको थियो, जसमा देउवा पक्ष सहमत हुने कुरै थिएन।
ल, एकातिर वार्ता असफल भइरहँदा अर्कोतिर भ्रिकुटी मण्डपमा त विशेष महाधिवेशन नै चलिरहेको थियो। यसले त झन द्वन्द्व चर्किएको देखाउँछ, होइन र?
हो, यो कदमले के सङ्केत गर्छ भने विवाद अब सैद्धान्तिक मात्र रहेन, हो, संस्थागत रूपमै अघि बढ्यो। विशेष महाधिवेशन पक्षले आफ्नो महाधिवेशनलाई पार्टीले आधिकारिक मान्यता दिनुपर्ने माग राखेको छ। यसले दुई समानान्तर शक्ति केन्द्र बन्न लागेको स्पष्ट देखाउँछ।
अब यहाँ सबैभन्दा महत्त्वपूर्ण प्रश्न उठ्छ, अब के हुन्छ त? के कांग्रेस फुट्छ? यदि त्यो विशेष महाअधिवेशनले नयाँ नेतृत्व छान्यो भने त्यसको मान्यता के हुन्छ?
यहाँनिर अब कानुनी प्रक्रिया एकदमै महत्त्वपूर्ण हुन्छ। यदि विशेष महाअधिवेशनले नयाँ कार्यसमिति चयन गर्यो भने उनीहरूले त्यसलाई अद्यावधिक गर्न निर्वाचन आयोगमा निवेदन दिन्छन्।
अनि देउवा पक्षले त्यसलाई चुनौती दिन्छ होला, होइन?
पक्कै पनि। उहाँहरूले चुनौती दिएपछि को आधिकारिक कांग्रेस हो भन्ने निर्णय गर्ने अधिकार निर्वाचन आयोगमा पुग्छ।
तर आयोगलाई त समय लाग्ला नि निर्णय गर्न।
यहाँनिर समयको चाप छ। आयोगले यो निर्णय छिट्टै गर्नुपर्ने बाध्यता छ, किनभने माघ 6 गते चुनावका लागि उम्मेदवारी दर्ताको अन्तिम दिन हो।
भनेपछि आयोगले ठुङ्गो नलगाई कांग्रेसले चुनावमा भाग लिन सक्दैन?
सक्दैन, न यो पक्षले न त्यो पक्षले।
ओहो, यहाँनिर त साँच्चै चाखलाग्दो मोड आयो। ल मानौ निर्वाचन आयोगले कुनै एक पक्षलाई मान्यता दियो, त्यसपछि के हुन्छ?
दुईवटा परिदृश्य छन् र दुवैमा हार्ने पक्षका लागि बाटो सजिलो छैन। परिदृश्य 1, आयोगले विशेष महाधिवेशनको नेतृत्वलाई मान्यता दियो।
मतलब गगन विश्वप्रकाश पक्षलाई?
हो, त्यो अवस्थामा चुनावको टिकट त्यही नेतृत्वले बाँड्छ। अनि देउवा पक्षसँग दुई विकल्प हुन्छन्, कि त सहमतदारी गरेर टिकट लिने, कि त चुनावै नलड्ने।
यो त कल्पना गर्न पनि गाह्रो छ। अब दोस्रो परिदृश्यको कुरा गरौँ। यदि आयोगले देउवा नेतृत्वको कार्यसमितिलाई नै मान्यता दियो भने नि?
तब टिकट देउवा पक्षले बाँड्छ।
र विशेष महाधिवेशन पक्षसँग पनि उही दुई विकल्प रहन्छन्।
कि मिल्ने कि चुनाव नलड्ने।
ठ्याक्कै।
तर एउटा तेस्रो विकल्प पनि त हुनुपर्ने हो। नयाँ पार्टी खोलेर चुनाव लड्ने सम्भावना छैन?
बिल्कुल छैन। स्रोतले के स्पष्ट पारेको छ भने नयाँ दल दर्ता गर्ने समय सकिसकेको छ।
के भन्नुभयो? मतलब अब चाहेर पनि नयाँ पार्टी खोल्न पाइँदैन?
अह, पाइँदैन, कम्तीमा यो चुनावका लागि।
भनेपछि उहाँहरू एउटै डुङ्गामा बस्न बाध्य हुनुहुन्छ।
हो, यो कानुनी बाध्यताले उनीहरूको हरेक कदमलाई निर्देशित गरिरहेको छ।
त्यसो भए यो सबैको मतलब के हो त? के पार्टी फुट्दैन?
तत्कालै फुटेर चुनावमा जाने सम्भावना कानुनी र व्यावहारिक रूपमा निकै कमजोर देखिन्छ। तर एउटा कुरा के निश्चित छ भने आयोगको निर्णयबाट असन्तुष्ट पक्ष अदालत जाने पक्का छ।
अनि अदालतको फैसला आउन त समय लाग्छ होला नि।
हो, त्यो आउन समय लाग्छ। सम्भवतः चुनावपछि मात्र आउला।
भनेपछि दुवै पक्ष एक किसिमको बाध्यतामा छन्।
हो, स्रोतले भने जस्तै अहिले दुवै पक्षमा रिस र इगो भए पनि आयोगको निर्णयपछि उनीहरूले शान्त दिमागले सोच्नै पर्छ, किनभने चुनाव नलडी राजनीतिबाट बाहिर बस्नु कुनै पनि पक्षका लागि सजिलो हुँदैन।
यो त राजनीतिक आत्महत्या जस्तै भयो।
हो, अन्ततः यो विवाद समझदारी, आयोगको निर्णय र अदालतको फैसलाबाटै टुङ्गिने देखिन्छ।
आजको छलफलको सार निकाल्नु पर्दा नेपाली कांग्रेस गम्भीर मोडमा भए पनि चुनाव अघि नै औपचारिक विभाजन भएर दुई पार्टी बन्ने सम्भावना कानुनी रूपमा जटिल छ। अबको सम्पूर्ण राजनीति निर्वाचन आयोगको निर्णयमा गएर अडिएको छ।
र यहाँ एउटा महत्त्वपूर्ण प्रश्न पनि उठ्छ नि, कानुनी प्रक्रियाले तत्कालका लागि पार्टी फुट्नबाट रोक्ला, तर नेताहरूबीच जुन गहिरो अविश्वास र राजनीतिक मतभेद देखिएको छ, के त्यो बाध्यात्मक एकताले पार्टीलाई साँच्चै एकडिक्का राख्न सक्ला?
हो, यो महत्त्वपूर्ण प्रश्न हो।
यसले कंग्रेसको भविष्य र मतदातामा कस्तो असर पार्ला, यो साँच्चै सोच्नुपर्ने विषय हो।
आजको लागि यति नै। फेरि भेटौँला। नमस्ते।